नमस्कार, अन्यङासेयो। म दिल्ली न्यौपाने। आज हामी 15औं दिनको क्लासमा छौँ र नेटिभ कोरियन नम्बरको बारेमा सिक्नेछौँ है त। आउनुहोस् क्लासलाई अगाडि बढाउँ। नेटिभ कोरियन नम्बरहरूको गणना चाहिँ कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ, प्रयोग गरिन्छ भन्ने कुरा हामीले सिक्न जरुरत छ। के के कुराहरूमा नेटिभ नम्बर प्रयोग हुँदो रहेछ हेरौँ। बजे अथवा घन्टा, हामीले जति कति बज्यो भनेर सोद्धाखेरि चाहिँ हामीले त्यो एन्सर दिने बेलामा अथवा सोध्ने बेलामा यो बजे भन्ने विषयमा हामीले हेर्दाखेरि यो सी भनेर भन्छ हैन, घन्टालाई, बजेलाई हैन। खास गरी यहाँ चाहिँ के हुन्छ भने नेटिभ नम्बरको प्रयोग हुन्छ कि हाना थुल छेत नेत भनेर जुन हामीले पढ्यौँ नि त हैन, हो त्यही नम्बरको यहाँ प्रयोग गर्ने गरिन्छ। उदाहरणमा लेखेको छ नि, हेर्नु न है। सो थुसी भन्यो भने के भन्यो होला, यो चाहिँ 2 बजे भनेको क्या। थुसी, सेसी, नेसी भनेको 2 बजे, 3 बजे, 4 बजे भन्न खोजेको। कति बज्यो भनेर सोद्धाखेरि अथवा भन्दाखेरि अब यति बज्यो भनेर भन्दाखेरि नेटिभ कोरियन नम्बरको प्रयोग गरिने रहेछ। त्यसपछि सिगान, सिगान भनेर चाहिँ समय अथवा घन्टा भनेर भनिन्छ है। सो 1 घन्टा भनेर हामीले भन्नु पर्यो भने के भन्ने, हान सिगान, हान सिगान। सिगान भने हामीले फाल्ने सिगान होइन है, नाकबाट आउने चाहिँ घन्टा हो। समयको कुरा बताउँदाखेरि के भन्नुपर्छ, नेटिभ नम्बरमा सिगान भनेर भन्नुपर्छ। हान सिगान, थु सिगान है, त्यसरी चाहिँ हामीले भन्दै जानुपर्छ। जस्तो उदाहरणमा हान सिगान भनेको के अरे 1 घन्टा हैन, अनि थु सिगान भनेको कति 2 घन्टा, थासत सिगान भनेको कति रे 5 घन्टा अथवा 5 घन्टाको समय भन्न खोजेको। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। समय गणना गर्दाखेरि, घन्टाको कुरा गर्दाखेरि कोरियन नम्बरमा गणना गर्ने गरिन्छ। त्यसपछि साल भनेको के त, उमेर है। मेरो उमेर 15 वर्ष भयो, 10 वर्ष भयो भन्नलाई के भन्नु पर्यो, यल साल भनेको कति रे 10 वर्ष, 10 वर्ष नेटिभ नम्बरको प्रयोग भयो नि त हैन। सुमु साल भनेको कति 20 वर्ष हैन। अनि यहाँ हेर्नुहोस् है, वाक्य नै बनाइदिएको छ। छे नाइनुन मेरो उमेर चाहिँ सुमु साल इम्निदा, मेरो उमेर चाहिँ 20 वर्ष हो भनेर भनेको छ। ल यसलाई नेपालीमा ट्रान्सलेट गरिहेरौँ है त। छे भनेको मेरो, अनि नाइ भनेको के उमेर, मेरो उमेर चाहिँ 20 वर्ष हो अथवा भयो भनेर भन्न सक्यो क्या। यो चाहिँ के हो, उदाहरणमा लेखेको कुरा भन्दाखेरि यसरी भन्नु पर्दो रहेछ। सुमु साल भनेको 20 वर्ष हो नि त। सुमु भनेको के हो, नेटिभ नम्बर हो, बुझ्नुभयो। यसरी उमेरको गणना गर्दाखेरि पनि उमेर भन्दाखेरि हामीले नेटिभ नम्बरै प्रयोग गर्नु पर्यो। त्यसै गरी थाल अथवा यसलाई दाल नै भनेर भनिन्छ है। समय भनेको महिनाको निश्चित महिना तोकिएको हुन्छ नि। अनि दाल भनेको चन्द्रमा पनि हुन्छ है, चन्द्रमा पनि भन्छ नि दाल भनेको। अनि हानदाल भनेको के 1 महिना है त। अनि थुदाल भनेको 2 महिना, निश्चित महिनालाई चाहिँ हामीले तोक्दाखेरि यो क्याजुअली प्रयोग गरिन्छ कि, यत्तिकै भन्दाखेरि बोलीचालीको भाषाहरूमा चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यसपछि खे, खे भनेको के त, चिज वस्तुहरूको गणना गर्दाखेरि, केही कुराहरू गणना गर्दाखेरि हामीले खे भनेर गणना गर्छौँ। प्रायः निर्जीव वस्तुहरूको गणना गरिन्छ। जस्तो सागवा थासत गे छुसे हो। अब हेर्नुहोस् है, हामीले हेर्ने भनेको यहाँनिर हो। सागवा स्याउ चाहिँ कति थासत गे, गणना गर्ने एकाइ हो क्या। गे भनेको चाहिँ के रहेछ, गणना गर्ने एकाइ। थासत भनेको नम्बर भइहाल्यो, कति 5 नम्बर। अनि गे भनेको के त, यसको एकाइ। थासत गे ओटा भन्न खोजेको, स्याउ 5वटा, स्याउ चाहिँ कति 5वटा दिनुहोस् भन्न खोजेको, ठिक छ। अर्को हेरौँ है उदाहरणमा, उइजा हानगे, उइजा हानगे इसयो, कुर्सी एकवटा छ, एकवटा कुर्सी छ। हान भनेको एक हो नि त हैन, गे भनेको के हो, ओटा हो यसको अर्थ चाहिँ। अनि कुर्सी चाहिँ कतिवटा, एकवटा छ भन्न भनेको छ। त्यसपछि अर्को they, they भनेको के त, गाडीहरू, मेसिन, इलेक्ट्रोनिक सामानहरूको गणना गर्दाखेरि देमा गणना गरिन्छ है। जस्तो छादुङछा गा थु दे इसयो, कार दुईवटा यो दे भनेको नि ओटा हो नि, फेरि माथिको गे पनि ओटा नै हो, दे पनि ओटा नै हो, तर केमा प्रयोग गरिँदाखेरि ओटा हो भन्ने कुरा बुझ्नुपर्छ। गाडीको पनि हामीले 10वटा गाडी भनेर भन्छौँ। जस्तो अब यहाँनिर के भन्यो, स्याउ पनि कतिवटा 10वटा भनेर भन्छौँ। हामी त ओटा भनेपछि सबै सक्यो नि त। तर कोरियनमा चाहिँ के हुन्छ भने के चिज वस्तुहरू कस्तो खालको प्रकृतिको वस्तु अथवा चिजहरू गणना गर्दाखेरि कस्तो एकाइ प्रयोग गर्ने भन्ने पनि फरक हुन्छ। यो हामीले घोक्नुपर्छ है, सम्झिन सकभर ट्राई गर्ने, अनि त्यो सम्झिन सकिएन भने घोकेर भए पनि तपाईँलाई आउनु चाहिँ पर्छ। इक्जाममा यस्तै खालको सेन्टेन्सहरू आयो भने हामी कन्फ्युज हुनु चाहिँ भएन क्या। त्यसरी ल हेर्नुहोस् त, यो तलतिरको उदाहरण के भनेको छ, छादोङछागा थुदे इसयो, कार अथवा गाडी दुईवटा छ अरे, थुदे इसयो। त्यसपछि छनवागा टेलिफोन हान्दे इसयो, टेलिफोन चाहिँ कतिवटा रहेछ अरे, एकवटा रहेछ। हान भनेको कति, एकवटा छ भनेर भनेको छ हैन। बुझ्नुभयो? दुई जस्तो देखियो, यो होइन है, यो चाहिँ के भने एकवटा छ भनेर भनेको, एकवटा भन्न खोजेको, ठिक छ। यसरी गाडी मेसिनहरू यस्तो कुराहरू प्रयोग गर्दाखेरि के अरे गणना गर्दाखेरि पनि नेटिभ नम्बरको प्रयोग गर्ने। त्यसपछि छे, अब घरको गणनाहरू गर्नु पर्यो भने त हामीले 5वटा घर, एउटा घर, दुईवटा घर सँगै छ नि त त्यहाँनिर यस्तो कुराहरू गर्छौँ नि त प्रायः होइन। र त्यस्तो अवस्थामा हामीले ओटा मात्रै गऱ्यौँ, तर कोरियनमा के हुन्छ, गणना गर्ने एकै छे हुन्छ है। हेर्नु त फरक हुँदो रहेछ। जस्तो उदाहरणमा के भनेछ, छिप घर, छिबी हान्छे एकवटा इसयो, घर एउटा छ, अनि छिबी थुछे इसयो, घर दुईवटा छ। यसरी नेटिभ नम्बरकै प्रयोग हुन्छ। त्यसपछि पोदे अथवा मादेको प्रयोग कस्तो अवस्थामा त, बोरा गणना गर्ने बेलामा, बोराहरूको गणना गर्दाखेरि दाल चामलहरू होइन, अब जस्तो आलुहरू यस्तो कुराहरूको गणना गर्दाखेरि पोदे अथवा मादे भनेर भनिन्छ। सो सारी थु मादे अथवा पोदे इसयो। साल भनेको के रे, सालको रुखमा चामल फलेको होइन, साल भनेको चाहिँ चामल है त। सारी थु मादे अथवा थु फोदे इसयो, चामल दुई बोरा छ। ठिक छ, बुझ्नु भएको छ, बुझ्दै जानुभएको छ नि होइन। यो उदाहरणहरूलाई नेपालीमा पनि सम्झिने लेख्ने प्रयास गर्नुहोस् ल। मैले यहाँ लेखिनँ, तपाईँले प्रयास गर्नुहोस् लेख्नलाई। ल अगाडि बढौँ। खाप अथवा गे, चुरोटको बट्टा काउन्ट गर्दाखेरि यसलाई, यो पनि चुरोटको बट्टा त कुनै एउटा चिज वस्तु हो नि त होइन, यो चिज हो, निर्जीव वस्तु हो। यसलाई पनि अघि हामीले गे पढेको जस्तै यसलाई पनि गे भनेर पढ्ने है, के फरक पर्दैन। अनि खाप पनि भनेर भन्छ, विशेष त खाप भनेर भन्छ क्या, चुरोटको बट्टाहरू काउन्ट गर्दाखेरि खाप भन्छ। जस्तो थाम्बे भनेको के, चुरोट, थाम्बेगा थु खाप अथवा थुखे इसयो, चुरोट दुई बट्टा, दुई बट्टा छ भनेर भन्ने भयो। चुरोटको बट्टा काउन्ट गर्दा यसरी भन्ने है त। त्यसपछि चुरोटको खिल्ली भन्दाखेरि फरक हुन्छ, खेबी भनेर भन्छ कि चुरोटको खिल्ली भनेर भन्नुपर्दाखेरि चाहिँ खेबी रे। थाम्बेगा थु खेबी इसयो, चुरोट दुई अनि के चाहिँ खिल्ली है, माथि के बट्टा, यसमा चाहिँ बट्टा होइन, तल्लो यो खेबी भनेको चाहिँ के रे खिल्ली है त। बुझ्नुपर्छ है, खेबी भनेको चाहिँ खिल्ली, नेटिभ नम्बर नै प्रयोग हुने भयो। कहाँ कहाँ हुन्छ याद गर्नुहोस् है। अनि सोङ्गी, सोङ्गी भनेको चाहिँ झुप्पा, काइँयो, थुङ्गाहरू यस्तो कुराहरू क्या, फलफुलको होइन यस्तो कुराहरू, झोप्पाहरू भन्दाखेरि चाहिँ सोङ्गी भनेर भन्ने गरिन्छ। जस्तो कोत भनेको चाहिँ फुल हो होइन, यो चाहिँ के हो रे फुल यस्तो पो हुन्छ त, फुल होइन। कोछी हान सोङ्गी बनाना थु सोङ्गी, फुल चाहिँ एक झुप्पा रे, एक झुप्पा अथवा थुङ्गा भनौँ यसलाई होइन, थुङ्गा अलिक भएन त, थुङ्गा है, फुल एक थुङ्गा। अनि केरा चाहिँ कति रे, केरा दुई काइँयो भन्छ नि त हाम्रो नेपालीमा होइन, अब त्यसरी नै बुझ्ने, केरा दुई काइँयो रे, दुई झुप्पा भनौँ न, ठिक छ। यसरी फलफुलहरूको झुप्पा थुङ्गाहरू काउन्ट गर्दाखेरि नेटिभ नम्बर प्रयोग गर्ने। अनि खुङ्गी, खुङ्गी उस्तै उस्तै सुनिन्छ तर अलिकति लेखाइ फरक पर्छ है, यहाँनिर ख्याल गर्नु होला। सोङ्गी, सोङ्गी समा ङ झुन्ड्यो अनि अगाडि के अरे पछाडिपट्टि इ लाग्छ। अनि यहाँ चाहिँ अर्को खोङ्गीमा के हुन्छ, खोङ इ होइन, यहाँ चाहिँ के हुन्छ गी हुन्छ, खोङ्गी। यो हटेर यहाँ के राख्ने? ग राख्ने, खोङ्गी है, नझोकिनु ल। खोङ्गी भनेको चाहिँ भातको कचौरा काउन्ट गर्दा अब कोरियनहरूले कचौरामा भात खान्छ नि त होइन। हामीले चाहिँ यहाँ ठुलो थालमा खान्छौँ नेपालीहरूले, दाल भात तरकारी सब मिलाएर, तर कोरियनहरू के गर्छ? कचौरामा खाने गर्छ प्रायः, अझ चपस्टिकले खाने गर्छ। भातको कचौरा काउन्ट गर्दाखेरि खोङ्गीमा काउन्ट गर्ने गर्छ। खोङ्गी भनेको भातको कचौरा। जस्तो कि उदाहरणमा भने जस्तै फाप ने खोङ्गीगा इस्सुम्निदा होइन, बुझ्नु भएको छ नि? 4 खोङ्गी भात 4 कटौरा अथवा 4 भाग 6 भनेको के, भात 4 भाग 6 भन्न खोजेको, ठिक छ, बुझ्नुभयो? भातको कचौराहरू काउन्ट गर्दाखेरि पनि नेटिभ नम्बर प्रयोग गर्ने। त्यसपछि छ अर्को हेरौँ, खुरुत। अब भातको कचौरा काउन्ट गर्दा अनि सुपको कचौराहरू पनि काउन्ट गर्दाखेरि नेटिभ नम्बरै परेको हुन्छ। खुरुत भनेको चाहिँ सुपको कचौराहरू, जस्तो रामेन, रामेन भनेको चाहिँ चाउचाउ है, चाउचाउको सुप के, चाउचाउ हान खुरुत, चाउचाउको सुप एक कचौरा भन्न खोजेको। अर्को उदाहरण हेरौँ है त। जस्तो सिकथाके भनेको डाइनिङ टेबल, सिकथाक भनेको के? डाइनिङ टेबल, खाना खाने टेबल है। सिकथाके खुक भनेको के? सुप, सुप है, खुक भनेको सुप। थु खुरुसी इस्मुनिदा, 2 कचौरा छ, खाना खाने टेबलमा चाहिँ सुप 2 कचौरा छ भनेर भनेको छ। कति के भन्यो, के परेको भयो? थु, थु भनेको के हो? नेटिभ नम्बर हो होइन, यसरी परेको हुँदो रहेछ। अगाडि बढौँ। छप्सी, छप्सी भनेको के हो? सहायक परिकारको डिसहरू, हामी अचारहरू खान्छौँ होइन, कहिलेकाहीँ साइडमा राखेर त्यस्तो कुराहरूलाई के भन्छ? सहायक परिकारहरू भन्छ। अब कोरियामा खिम्चीहरू खाने गर्छ, नेपालमा सिन्की जस्तै टाइपको अचार जस्तै टाइपको सिन्की अचार जस्तो टाइपको हुन्छ होइन, खिम्ची भनेर भन्छ। यस्तो कुराहरू चाहिँ साइड परिकारहरूलाई पनि कोरियन नम्बरमै काउन्ट गर्छ, नेटिभ नम्बरमै काउन्ट गर्छ। हेर्नु त खानाकै लगभग लगभग उस्तै उस्तै कुराहरू आयो, खोङ्गी, खुरुत, छप्सी, हामीले खाना खाने बेलै प्रयोग गर्छ, सम्झिन पनि सजिलो हुन्छ यस्तो भयो भने मैले सँगै राखिदिएको छु। खिम्ची हान छप्सीगा इस्सयो, खिम्ची चाहिँ एक प्लेट छ भन्न खोजेको। खिम्ची हान छप्सीगा इस्सयो, खिम्ची चाहिँ एक प्लेट छ। हान भनेको के? नेटिभ नम्बर, यसरी परेको हुन्छ, नेटिभमै काउन्ट गर्ने है त। म्यङ अथवा बुन भनेको मानिसहरू काउन्ट गर्दा, अनि यहाँ चाहिँ के हुन्छ? साराम पनि भनिन्छ है, साराम, साराम भनेको मानिस भन्न खोजेको, मानिसको काउन्ट गर्दा यति साराम पनि भनेर भनिन्छ, जना भनिन्छ नि त, जना क्या, जना है त। यसरी हामीले काउन्ट गर्दाखेरि जना पनि भन्ने भनिन्छ नि त, हो त्यसरी हुन्छ। अनि म्यङ भनेको चाहिँ के हो भने सामान्य मान्छेहरूलाई चाहिँ म्यङ भनेर भन्छ क्या, म्यङ होइन, सामान्य मान्छेहरू, धेरै आदर गरिराख्नु नपर्ने मान्छेहरूलाई म्यङ भनेर भन्ने, अलि उच्च ओहदामा बसेका मान्छेहरू होइन, उहाँहरू त्यस्तोलाई चाहिँ के भन्ने? बुन भनेर भन्ने। उदाहरण हेरेर स्पष्ट हुन्छ, हामी उदाहरण हेरौँ है। सो ख्योसिरे कक्षा कोठामा सन्सेङनिम भनेको शिक्षक, थु बुन दुईजना, थु बुन दुईजना है, होइन त, थु बुन दुईजना भनेको बुन भनेर भन्यो नि त होइन, सरलाई के भन्यो? बुन भनेर भन्यो होइन, अलि मान सम्मान गर्यो। त्यसपछि गुवा भनेको र भनेको है, र। हाक्सेङ भनेको के? विद्यार्थी। यलम्याङ 10 जना, अब विद्यार्थीलाई त त्यति आदर गर्नु पनि परेन नि त शिक्षकलाई जस्तो होइन, म्याङ भनेर भन्ने भयो क्या। यलम्याङ भनेको 10 जना, इसुम्निदा कक्षा कोठामा टिचर 2 जना अनि विद्यार्थी चाहिँ कतिजना रहेछ? 10 जना रहेछ भनेर भनेको छ। उदाहरणबाट यसरी स्पष्ट हुन्छ क्या। ल अगाडि हेरौँ। मारी, मारी भनेको पशु पन्छीहरू अथवा माछाहरू काउन्ट गर्दाखेरि प्रयोग गरिन्छ। मारी भनेको ओटा भनेकै हो, त्यो पनि यतिवटा पशुहरू यतिवटा माछा भन्न खोजेको। उदाहरणमा हेरौँ। सो, सो भनेको के? गाई, थु दुई, मारी सयो, गाई दुईवटा छन् अथवा कति ज्यान वस्तुहरू पालेको छ भन्छ नि बुढापाकाहरू गाउँघरमा क्या, हो त्यस्तै चाहिँ सो गाई दुईवटा छ, दुई ज्यान गाई पालेको छ अरे होइन, यसरी बुझ्न सक्यो। अनि मूल खोगी, मूल भनेको थाहा छ पानी हो, खोगी भनेको के हो? मासु हो, पानी मासु भनेको यसरी अर्थ लाग्छ नि त। अनि मूल खोगी भनेको के रहेछ समग्रमा? माछा भनेर बुझ्नु पर्यो, माछा अर्थ है यसको चाहिँ, पानीमा हुने मासु, मासु नै हो नि त्यो होइन। मूल खोगी भनेको पानी मासु, अनि पानी मासुलाई के भन्ने? माछा भन्ने। यसरी कोरियन भाषामा यति सजिलो छ क्या। अनि हान मारी सयो, पानी माछा चाहिँ के रहेछ, के अरे पानी मासु भनेको एउटा रहेछ, हानमारी एकवटा रहेछ है, माछा एकवटा रहेछ। ठिक छ, अगाडि हेरौँ। थोङ, थोङ भनेको चाहिँ अपार्टमेन्ट काउन्ट गर्दाखेरि थोङ भनेर भन्ने। जस्तो हानथोङ अपातु एकवटा अपार्टमेन्ट। अब घरलाई प्रयोग गर्दा के भनिन्थ्यो अरे? छिप, के अरे छे भनेर भनिन्थ्यो है। छिप भनेको चाहिँ के घर होइन, अनि काउन्ट गर्दाखेरि ओटा भन्नु पऱ्यो भने चाहिँ के भनिन्थ्यो? छे भनेर भन्ने गरिन्थ्यो। ठिक छ, अपार्टमेन्ट कति रे? हानथोङ एकवटा अपार्टमेन्ट। ठिक छ, अर्को थुथोङ अपार्टमेन्ट, अफाथु भन्छ कि अपार्टमेन्टलाई चाहिँ अफाथु। यो चाहिँ इङ्ग्लिसबाट डेराइभ भएको वर्ड हो है, अफाथु, अपार्टमेन्ट होइन, यस्तो हुन्छ। थोङ भनेर भन्ने अपार्टमेन्ट काउन्ट गर्दाखेरि। त्यसपछि अर्को थोङ, थोङ यो चाहिँ अलिक प्रेस टोन आउँछ क्या, थोङ हुन्छ होइन। यो चाहिँ जर्किनहरू, बट्टा, खरबुजा अनि जारहरू होइन, यस्तो कुराहरू काउन्ट गर्दाखेरि डल्लो डल्लो आकारको चिजहरू अनि चिठी पनि है, चिठी पनि काउन्ट गर्दाखेरि के हुन्छ? थोङ भनेर भन्ने गरिन्छ है त। ल उदाहरण, सुबाक दुईवटा, सुबाक चाहिँ दुईवटा अरे। फ्यन्जी हानथोङ, फ्यन्जी चाहिँ एकवटा, चिठी चाहिँ एकवटा, बुझ्नुभयो? यसरी चाहिँ यो कोरियन नम्बरमै काउन्ट गर्ने क्या। त्यसपछि अर्को छ साङ। साङ भनेको चराहरू काउन्ट गर्दाखेरि, चराको गणना गर्दाखेरि हामीले के भन्नु पर्यो? साङ भनेर भन्नु पर्यो है। चरा ओटा भन्दाखेरि अथवा जोडी भन्दाखेरि चाहिँ हामीले के भन्नु पर्यो? साङ भन्नु पर्यो। काच्छी भनेको के हो? चिबे चरा है। काच्छी थु साङ दुई जोडी भन्न खोजेको क्या। अनि फितुल्की, फितुल्की ने साङ, फितुल्की ने साङ। अनि यो परेवा चाहिँ कतिवटा रे? ने साङ है त, चार जोडी भन्न खोजेको। त्यसपछि अर्को छ जाङ। जाङ भनेको चाहिँ पातलो कागजको पर्तीहरू, पातलो चिजहरू, प्लाइवुडहरू, त्यस्तो खालको आकारको चिजहरूलाई पनि काउन्ट गर्दाखेरि जाङ नै भनेर भन्छ क्या। पातलो कागजको पर्तीहरू काउन्ट गर्ने, जस्तो टिकटहरू होइन, त्यस्तो कुराहरू हुन्छ नि त, कागजको टुक्राहरू, त्यस्तो कुरालाई जाङ भनेर भन्छ है। हेर्नु त उदाहरणमा फ्यो, फ्यो भनेको के हो? टिकट, ठिक छ। फ्यो भनेको टिकट, थुजाङ दुईवटा, थुजाङ है त। अनि छोङ्गी, छोङ्गी भनेको कागज है, हानजाङ कागज चाहिँ एक टुक्रा, एक पर्ती। अनि छिलफान बोर्ड, बोर्ड चाहिँ हानजाङ एक पर्ती है। यसरी बुझ्ने, पातलो चिजहरू हुन्छ नि जो, त्यस्तो कुराहरूलाई चाहिँ जाङ भनेर भन्छ है। यसलाई घोक्नु सम्झिनु कसरी हुन्छ तपाईँले जान्नुपर्छ। यस्तै भिडियो हेर्दै लिङ्क गर्ने, त्यसलाई इमेजिनेसन गर्ने, त्यसरी पनि सम्झिन सकिन्छ। अर्को हेरौँ जान। अब हेर्नु मैले उस्तै उस्तै कुराहरूलाई नजिकै नजिकै राखिदिएको छु। साङ जाङ भन्न सकियो। अनि जाङ पछि के भने जान, तलपट्टि यहाँ माथिल्लो जाङमा चाहिँ के छ? ङ छ, अनि जानमा चाहिँ न छ। यति सम्झिनु त अनि। अनि पातलो कागजको पर्तीले कपलाई ढाकेको छ, यो पातलो कागजको पर्ती माथिबाट छ, कप अथवा गिलासहरू तलपट्टिबाट छ। जाङ र जान यसरी सम्झिन सजिलो हुन्छ, ट्रिकहरू युज गर्ने, ठिक छ। ल हेरौँ उदाहरण, छा हानजान, छा चिया चाहिँ एक कप अथवा एक गिलास, उयु थुजान दुध दुई गिलास हैन, दुई कप, त्यसरी भनेको। यसमा पनि नेटिभ नम्बर प्रयोग हुने भयो। अर्को हेरौँ उदाहरण, खान। हेर्नु त कस्तो मजाले मिलाएर आएको छ नि त हैन। अब खान भनेको दराज र्याकको खाना हुन्छ नि, स्टेप, त्यसको स्टेपहरू हुन्छ नि, अब त्यसलाई चाहिँ खान भनेर भन्छ। अब हामीले खाना भन्छौँ प्रायः, कतिवटा खाना भएको दराज भन्छ नि त हैन, खाने खाना होइन कि दराजको खाना। अब कोरियनले चाहिँ खान भनेर भन्छ है त। थु खान दुई खाना, से खान तिन खाना, ने खान चार खाना हैन। टिप्नु है तपाईँले कपीमा नोटमा टिप्नु ल, यो कुराहरू झुक्कियो बुझिएन भने चाहिँ भिडियो पज गर्दै टिप्दै गर्ने गर्नु, ठिक छ। दराजको खानाहरू काउन्ट गर्दाखेरि पनि नेटिभ नम्बर प्रयोग गर्ने। अर्को छ फान, कस्तो राइमिङ मिलाएको छ नि त, जान खान फान हैन। अन्डाको क्यारेट, अन्डाको क्यारेट काउन्ट गर्दाखेरि पनि के हुन्छ, फान भनेर नेटिभ नम्बर प्रयोग गरिन्छ। जस्तो खिम्ची हान छप्सीगा इसयो, सरी यहाँनिर चाहिँ के भएछ, उदाहरण बिग्रिएछ। अब अर्को उदाहरण हेरौँ है। जस्तो थालग्याल, थालगेल हान फान इसयो है। अन्डा, थालगेल भनेको के? अन्डा हान फान 1 क्यारेट इसयो छ, अन्डा 1 क्यारेट छ नि त। हान भने अब 10 भन्नु पऱ्यो भने के गर्ने? यल भन्ने, यल फान इसयो 10 क्यारेट छ। अर्को हेरौँ, थान अथवा मुङ्छी भन्छ नि, थान अथवा मुङ्छी, यो चाहिँ सागको मुठाहरू काउन्ट गर्दाखेरि भन्ने गरिन्छ। फा भनेको प्याज, से थान अथवा से मुङ्छी है, 3वटा मुठा छ, 3 मुठा छ भन्न खोजेको। अनि मिनारी भनेको पानी जस्तै, पानी साग जस्तै होइन, पानीमा हुने साग। थु थान, थु थान अथवा थु मुङ्छी सयो, 2 मुठा साग मिनारी छ। ठिक छ, नेटिभ नम्बरकै प्रयोग गर्ने है। अर्को फागुनी, फागुनी भनेको चाहिँ टोकरी है, टोकरी। फागुनी भनेको चाहिँ के? टोकरीहरू। अब टोकरीमा हुने चिजहरू कस्तो हुन्छ? फुलहरू हुन्छ, कि फलफुलहरू राख्न सकियो टोकरीमा होइन। हेरौँ उदाहरणमा, कोच्छी थु फागुनी इसयो भन्न सकियो। फुल चाहिँ 2 टोकरी छ। अब यो थुङ्गामा पनि हुने हो, टोकरीमा पनि आउने भयो। टोकरीमा आउने चिजहरूलाई फागुनी भन्नु पर्यो, टोकरी भनेको फागुनी हो है त। अनि ख्वाइरी फलफुलहरू हान फागुनी एक टोकरी छ, ख्वाइरी एक टोकरी छ। ठिक छ, बुझिराख्नु भएको छ? मजाले ध्यान दिएर पढ्ने, बुझिन्छ, गाह्रो त्यस्तो केही छैन, तर आफूले रिभाइज गर्ने, सम्झिन प्रयास गर्ने, सेल्फ स्टडी जस्तो महत्त्वपूर्ण र प्रभावकारी स्टडी केही पनि हुँदैन। आफै खोजनीति गर्ने, अध्ययन गर्ने गर्नुपर्छ है। ल हेरौँ अगाडि। अगाडि फ्याङ, फ्याङ भनेको के त? बोतल। बोतललाई काउन्ट गर्दा हामीले फ्याङ भनेर भन्छौँ। अनि फ्याङ भनेको बोतल पनि, मिनिङ पनि त्यही नै हो है। ठिक छ। मूल हान फ्याङ पानी एक बोतल, सुल चाहिँ थु फ्याङ, रक्सी चाहिँ 2 बोतल, एक बोतल पानी, रक्सी 2 बोतल। कति सजिलो है सम्झिन पनि। के गर्ने रहेछ? बोतल काउन्ट गर्दा नेटिभ नम्बर परेको हुँदो रहेछ। अर्को छक, छक भनेको डुङ्गा, पानी जहाजहरू काउन्ट गर्दाखेरि छक भनेर भन्छ जस्तो। फे हान छक, पानी जहाज एकवटा, छक भनेको पनि ओटा भनेर बुझ्ने। थु छक दुईवटा, पानी जहाज डुङ्गाहरू काउन्ट गर्दाखेरि छक भनेर भनिँदो रहेछ, काउन्ट गर्ने एकाइ चाहिँ। ठिक छ, अर्को हेरौँ गन। गन भनेको चाहिँ किताब, डायरीहरू, सानोतिनो बुकलेटहरू, त्यस्तो कुराहरूलाई काउन्ट गर्दाखेरि गन भन्छ है त। गन छेगी हान गन, छेगी हान गन है त। किताब एकवटा, एकवटा भन्न खोजेको। किताब पनि प्रति भनेर काउन्ट गर्छौँ नि त हामीले त होइन। टिकट कति प्रति भने जस्तै किताब पनि कति प्रति किताब भनेर भन्न सकिन्छ हामीले नेपालीमा कुरा गर्दाखेरि। त्यस्तै चाहिँ गन भनेको पनि प्रति भनेर बुझ्नु न, किताबको डायरीको ओटा काउन्ट गरेको क्या। अनि खोङछेक कापी चाहिँ कति? थुगन, कापी थुगन। अनि किताब चाहिँ हानखन, हानगन है, किताब हानगन है त। किताब एउटा, कापी दुईटा, बुझ्नुभयो? अर्को उदाहरण हेरौँ, वन। अब वन भनेको चाहिँ के हो? पटक हो क्या। हानबन, हानबन भनेको एक पटक, हानबन भनेको चाहिँ एक पटक। उदाहरण बिग्रेको रहेछ है, यहाँ पनि उदाहरण बिग्रेको रहेछ। छा हान जान भनेको छ यहाँ, यो होइन है। एक पटक भनेको हान वन, एक पटक अथवा एक नम्बर, एक नम्बर पनि भन्न सकिन्छ कि हान वन। अनि के भन्ने? थु वन, थु वन, हान वन, थु वन होइन। यसरी काउन्ट गर्दै गर्दै जाने। नेटिभ नम्बर प्रयोग गरेर वन भन्ने हो भने त्यो चाहिँ पटक अथवा चोटि हो भन्ने कुरा बुझ्नुपर्छ। अनि यो वन चाहिँ के हुन्छ? सिरियल नम्बर काउन्ट गर्दाखेरि सिनो नम्बर हुन्छ नि, फेरि ख्याल गर्नुभएको छ। पटक अथवा चोटि काउन्ट गरियो भने चाहिँ नेटिभ नम्बर हुन्छ होइन। पटक अथवा चोटिमा भनेर यति पटक भनेर भन्नुपर्दाखेरि नेटिभ नम्बर हुन्छ। तर सिरियल नम्बर 1 2 3 भन्दै जानु पऱ्यो भने के हुन्छ? फेरि सिनो नम्बर हुन्छ। इल वन अनि ई वन होइन, यस्तो हुन्छ क्या। अब यो कस्तो अवस्थामा प्रयोग भएको छ भन्ने कुरा हामीले सम्झिन बुझ्न जरुरत हुन्छ। त्यहाँ अब सेन्टेन्सहरू पढ्दाखेरि अवस्था हेरेर हामीले यो नेटिभमा हुन्छ कि सिनो नम्बरमा हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। सिरियल नम्बर आयो भने सिनो नम्बर हुन्छ होइन त, एसएस। अब सम्झिने तरिका ल हेर्ने, SERIAL serial होइन, सिरियल नम्बर भयो।
सिरियल नम्बर काउन्ट गर्नु पर्यो भने के गर्ने? सिनो नम्बर, सिनो नम्बर प्रयोग गर्ने, ठिक छ। एसएस ठ्याक्क मिल्यो नि त हैन। पटक अथवा चोटि काउन्ट गर्नुपर्दा के गर्ने? नेटिभ नम्बरको प्रयोग गर्ने। सम्झिन कति सजिलो छ, बुझिहालिन्छ। अर्को उदाहरण हेरौँ ल। बल, बल भनेको चाहिँ के? सिलाएको कपडाको सेटहरू, प्राय कपडाको सेटहरू काउन्ट गर्दाखेरि जोडी भन्दा एक जोडी कपडा भन्नु पर्दाखेरि बल भनेर भन्ने गरिन्छ है। जस्तो हानबोक कोरियन ड्रेस, कोरियन पोसाक चाहिँ कति? हानबल एक जोडी हैन। अनि छोङजाङ यो चाहिँ ड्रेस, छोङजाङ भनेको ड्रेसहरू चाहिँ कति? थुबल दुई जोडी हैन। यस्तो कुरा छोङजाङ भनेको थुबल भनेको दुई जोडी भनेर भनेको छ। यस्तो कपडाको सेटहरू काउन्ट गर्दाखेरि नेटिभ नम्बरमै काउन्ट गर्ने। त्यसै गरी आल, आल भनेको चाहिँ सानो गोलो चिजहरू, सानो चिजहरू के। अब ठुलो चिजहरू प्रयोग गर्दा के अरे काउन्ट गर्दाखेरि के भनिन्थ्यो अरे? थोङ भनेर भनिन्थ्यो है। ठुलो चिजहरूलाई, डल्लो चिजहरूलाई जर्किन अनि त्यसपछि जारहरू त्यस्तो कुराहरू काउन्ट गर्दाखेरि थोङ भनेर भनिन्थ्यो भने अब सानो चिजहरू, सानो डल्लो आकारको चिजहरू काउन्ट गर्दाखेरि चाहिँ आल भनेर भनिन्छ, आल है त। सो सानो गोलो चिज, अन्डा, गोली औषधि, गेडागुडीहरू, गोली औषधिको ट्याब्लेट हुन्छ, ट्याब्लेटको गोली हुन्छ नि त, ट्याब्लेटको गोली हुन्छ नि त, त्यस्तो कुराहरूलाई गेडागुडीहरूलाई पनि काउन्ट गर्दा आल भनेर भन्ने गरिन्छ है। सो उदाहरण हेरौँ ल। याक, याक भनेको के? औषधि। टिप्नु है कपीमा, जान्नु भएको छैन, बुझ्नु भएको छैन भने सम्झेर मात्रै हुँदैन, भिडियो मात्रै हेरेर पनि जानिँदैन, कपीमा लेख्ने टिप्ने काम गर्नुपर्छ, रिभिजन गर्नुपर्छ। याक थु आल, गोली औषधि दुई चक्की भन्न खोजेको। थालग्याल, थालग्याल भनेको के? अन्डा, थालग्याल भनेको अन्डा, अन्डा थासत आल पाँचवटा, अन्डा चाहिँ कतिवटा? पाँचवटा। फोदो हान आल, फोदो भनेको के हो थाहा छ? अङ्गुर, अङ्गुर पनि सानो सानो गेडा हुन्छ नि त होइन। अनि एउटा गेडा प्रयोग गर्नु पर्दाखेरि आलमा भनिँदो रहेछ। अङ्गुरको एउटा गेडा काउन्ट गर्दा, एउटा दुईवटा गेडालाई काउन्ट गर्दाखेरि आल भन्ने, तर झुप्पा काउन्ट गर्दाखेरि के गर्ने? सोङ्गी, सोङ्गी हुन्छ है त। सोङ्गी, झुप्पा चाहिँ काउन्ट गर्दाखेरि के भन्ने? सोङ्गी भनेर भन्ने काउन्ट गर्ने बेला, ठिक छ। ल अगाडि हेरौँ। त्यसपछि छुल, छुल भनेको चाहिँ लाइन, पङ्क्ति, त्यसको चाहिँ के भन्छ, लाइनै भनौँ न, पङ्क्ति भनौँ न होइन। त्यो काउन्ट गर्दाखेरि हामीले छुल भनेर यसको यो पङ्क्ति, त्यो लाइन भनेर भन्नु पऱ्यो क्या। सो थु छुल 2 नम्बर लाइन, हान छुल एउटा लाइन अथवा दुईटा लाइन भन्नु पऱ्यो। जस्तो विद्यार्थीहरू लाइन लाग्छ नि त स्कुलमा होइन, हाक्सेङ्गी हान छुल विद्यार्थीहरू एक लाइन छन् भनेर भन्ने भयो क्या। यसरी चाहिँ नेटिभ नम्बरकै प्रयोग गरिन्छ है। अर्को साङ्जा अथवा भाक्सु, यो चाहिँ बाकसको प्रयोग गर्दाखेरि, बाकस भनेको साङ्जा पनि हो है, साङ्जा पनि भन्छ। अनि बाक्सु बक्स हुन्छ नि, बक्स, BOX भनेको चाहिँ के हो? बाक्सु। यो चाहिँ इङ्ग्लिसबाट साङ्जा भनेको चाहिँ आफ्नै कोरियनकै वर्ड भयो यो चाहिँ बाकस भन्नलाई, ठिक छ। बाकस काउन्ट गर्दा के अरे साङ्जा अथवा बाक्सु। जस्तो थोन पैसा एक बाक्सु, हान बाक्सु अथवा साङ्जा पैसा एक बाकस अरे हेर्नु त, थोन हान बाक्सु अथवा हान साङ्जा। त्यसपछि ओसी, ओसी ओत भनेको कपडा होइन, ओसी थु भाक्सु अथवा थु साङ्जा कपडा दुई बाकस भनेको, ठिक छ। नेटिभ नम्बरको प्रयोग हुन्छ है बाक्सु, बाकस, साङ्जा प्रयोग गर्दाखेरि। त्यसपछि ख्यल्य, ख्यल्य भनेको चाहिँ जुत्ता चप्पलहरूको जोडी, जुत्ता चप्पलको जोडीलाई चाहिँ ख्यल्य भन्छ। एक जोडी जुत्ता चप्पल अथवा के भन्ने मोजा होइन, मोजालाई पनि भन्छ है। जस्तो हेरौँ त उदाहरण, याङमाल, याङमाल भनेको के? मोजा। याङमाल थु ख्यल्य, याङमाल थु ख्यल्य है, याङमाल थु ख्यल्य भनेको मोजा दुई जोडी। त्यसपछि खुदु, खुदु भनेको पाटी सुजहरू क्या, त्यो छालाको जुत्ताहरू हुन्छ नि, खुदु हान ख्यल्य जुत्ता एक जोडी, मोजा चाहिँ दुई जोडी किनेछ, जुत्ता एक जोडी किनेछ। ख्यल्य है, ख्यल्य भनेको मोजा जुत्ता चप्पलहरूको जोडीलाई ख्यल्य भनेर भन्ने भयो। त्यसपछि छारु, छारु भनेको लट्ठी आकारका वस्तु चिजहरू जस्तो पेन, पेन्सिल अनि बेल्चाहरू अनि ब्रसहरू जे पनि अब लामो आकारको हुन्छ नि त, लट्ठी आकारको हुन्छ नि, त्यो सबैलाई छारु भनेर भन्छ है। उदाहरण हेरौँ, यनफिल, यनफिल भनेको के? यनफिल भनेको पेन्सिल। हानछारु एकवटा, एकवटा है। साप, साप भनेको चाहिँ बेल्चा के, साबेल हैन। हानछारु साबेल एकवटा भनेर भन्ने भयो। लट्ठी आकारको चिजहरू काउन्ट गर्दा सबैलाई छारु भनेर भन्ने। त्यसपछि खुरु, खुरु, खुरु भनेको के? रुखको काउन्ट गर्दा कतिवटा रुख छ, रुख काउन्ट गर्ने बेला खुरु। जस्तो सागुवा नामु स्याउको रुख थुखुरु, सागुवा नामु स्याउको रुख थुखुरु दुईवटा, थुखुरु दुईवटा। बुझ्नु भएको छ नि? रुखहरू काउन्ट गर्दा पनि नेटिभ नम्बरको प्रयोग गर्ने भयो। त्यसपछि फोगी, फोगी भनेको उदाहरण पनि हो है त। फोगी भनेको चाहिँ उदाहरण पनि हो। फोगी भनेको उदाहरण पनि हो है। फोगी भनेको चाहिँ उदाहरण पनि हो, तर त्यो फोगी कस्तो हो? यस्तो हो, यसलाई भन्छ उदाहरण हैन। यो फोगीलाई उदाहरण भन्छ। यो फोगीलाई के भन्छ? काउली बन्दाहरूको गणना गर्दाखेरि भनिन्छ। जस्तो फेछु बन्दा, चाइनिज बन्दा, थासत फोगी, पाँचवटा, पाँच डल्ला है, यस्तो कुराहरू बुझ्नु पर्यो। काउली बन्दाहरू यस्तो चिजहरू गणना गर्दाखेरि फोगी भनेर भनिन्छ। फोगी है, ओटा काउन्ट गर्ने। नेटिभ नम्बरहरू लगभग यति नै यति नै हो है त। के कति बुझ्नुभयो? कपीमा मजाले यो लिस्ट बनाउनु होला, अनि के भन्दाखेरि के हुन्छ, अर्थ के लाग्छ बुझ्नु होला। जस्तो ख्यल्ले भनेको भने जुत्ता चप्पलको मोजाको जोडीहरू हैन। अनि त्यसपछि छारु भनेको लट्ठी आकारका चिजवस्तुहरू गणना गर्दा छारु भनेर भनिन्छ। यो सबै नेटिभ कोरियन नम्बरमा युज हुन्छ भन्ने कुरा तपाईँले जान्नुपर्छ, अनिवार्य रूपमा जान्नुपर्छ, एकदमै इम्पोर्टेन्ट कुरा हो। ल, आजको क्लासलाई यति नै गरौँ। के कति बुझ्नुभयो, नबुझेको ठाउँमा सोध्नु होला कमेन्ट सेक्सनमा गएर हैन। अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ बिर्सँदै नबिर्सनुहोस् है त। आजको क्लास यति नै बिट मारौँ। नमस्कार, 감사합니다।